अरूको पनि आवाज आइरहेछ, कृपया त्यहीँबाट अनम्युट गरिदिनु न, होस्टले गर्न मिल्छ त। हेलो
हेलो, सुनिरहेको छु सर तपाईँको आवाज, र रेडी हुनु त, अनम्युट गरिसके।
हजुर हजुर।
यहाँ समस्या के भइरहेछ, कोही नयाँ जोडिराख्नु भएको छ भने, जस्तै जुगेश दास जोड्दै हुनुहुन्छ भने उहाँको डाइरेक्ट हामी अनम्युट एकछिनबाट गर्न सक्छौँ, त्यही भएर हाम्रो अलिक समस्या भइरहेछ। सो स्वास्थ्य तपाईँको टपिक रहेको छ वातावरण परिवर्तन विकास।
हजुर हजुर।
उहाँ देवानगञ्ज दुईदेखि जुड्दै हुनुहुन्छ र उहाँको टपिक रहेको छ वातावरण परिवर्तन, र तपाईँको समय अब भइरहेछ स्टार्ट। रेडी हुनुहुन्छ विकास ठाकुर? 3,
हजुर रेडी।
2, 1 and start.
हाम्रो जीव जन्तु वातावरण, हाम्रो जीव जन्तु हाम्रो वातावरण र वन संरक्षणको लागि सम्पूर्ण मन र धन, यसै नाराको साथ यसपालि वातावरण दिवस त मनाइयो, तर वातावरण दिवसमा को अवसरमा जुन हाम्रो यो अमूल्य परिवर्तनहरू भइरहेका छन्, जुन वातावरणको गतिविधिहरूमा जुन यस्तो मतलब अमूल्य परिवर्तनहरू भइरहेका छन्, त्यो परिवर्तनको मुख्य कारण नै मानिस हो र मानिसको कारणले गर्दा अहिले धेरै नै परिवर्तन यो वातावरणमा आइरहेका छन्, जसका हाम्रो सिङ्गल मानव सभ्यताको नै अस्तित्व धरापमा पर्न गइरहेको छ। तसर्थ सभाध्यक्ष महोदयज्यू, म हजुरहरूसँग विनम्र के गर्न सक्छौँ भने हामी यो युवा पिँढीको माझबाट जोगाउनलाई जोगाइएन भने अमूल्य परिवर्तनको कारणले गर्दा विभिन्न समय कालखण्डमा यसको दोहन गर्ने काम भइरहेका छन्। तसर्थ अझ पनि यसलाई विश्वस्तरीयमा के गरिएको छ भनेपछि युएनबाट नै 5 जुनका दिन वातावरण दिवस मनाउने काम गरिरहेका छन्। र यसैको सन्दर्भमा हाम्रो नेपालले पनि हरेक विश्वलाई ध्यान आकर्षण अस्ति अस्ति हाम्रा मन्त्रीमण्डलहरूले समेत सगरमाथाको कालापत्थरमा गएर यो वातावरणको परिवर्तन सम्बन्धी जानकारीहरू मिटिङ गरेर दिनुभएको रहेछ। सभाध्यक्ष महोदयज्यू, यसको वातावरणमा जुन आइरहेको अमूल्य परिवर्तनहरू छन्, यी परिवर्तनहरूमा हेर्नुहोस्, एउटा दुई लाइन म तपाईँहरूलाई सुनाउन गइरहेको छु। बढ्दैछन् पृथ्वीको तापक्रम, काटिँदैछन् घना जङ्गल, लोप हुँदैछन् प्रजातिहरू, प्रदूषित हुँदैछन् वातावरण, जल्दैछन् धरती, तप्दैछ आकाश, पग्लिँदैछ हिमालय र बढ्दैछ जलस्तर समुद्र। यही अवस्था परिवर्तन वातावरणमा यदि यस्तै तरिकाले निरन्तर रह्यो भने त्यो दिन दूर छैन, त्यो दिन दूर छैन कि त्यो दिन टाढा छैन। न त रहन्छ हाम्रो प्रजातिहरू, न रहन्छ जङ्गल, न रहन्छ हरियाली, न रहन्छ पानी। र यसले गर्दा अनन्तमा के हुन्छ, हाम्रो मानव सभ्यताको जीवन सक्ने अवस्थाको सिर्जना हुन सक्छन्। तसर्थ महानुभावहरू, हजुरहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी विश्वस्तरीय रूपमा हामी युवा पिँढी यही गाउँपालिका एउटा रुख र एउटा नगरमा उद्यानको व्यवस्थाको सिर्जना गर्नुपर्छ र यो हामी युवाबाट हुन सक्छ। त्यही भएर आज प्रण लिनुपर्छ कि हर युवाले एउटा घरमा एउटा रुख लगाई मात्राहरू बढेको छ तीहरूलाई कम गर्नको लागि र हाम्रो जीवनमा अमूल्य परिवर्तनको लागि र यसले हाम्रो आउने सभ्यताको लागि, हामीले भावी सन्ततिको लागि हामीले बचाउनु पर्छ भन्ने कुराको साथ गर्न चाहन्छु।
धन्यवाद
हस्त, धन्यवाद।
र धन्यवाद गर्न चाहन्छु उहाँलाई। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ हाम्रो दशरथ मेहता र उहाँको टपिक रहेको छ वन व्यवस्थापन। दशरथ मेहता रेडी हुनुहुन्छ? दशरथ मेहता।
हजुर सर।
रेडी हुनुहुन्छ? भिडियो अन गर्नु होला।
रेडी।
भिडियो अन गर्नु होला।
ठिक छ, काउन्ट गर्नुहोस्।
सुनिँदैछ तपाईँको आवाज? मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर।
रेडी हुनुहोस्। 3 2 1 start.
यस जुम एप्सबाट जुट्नुभएका सम्पूर्णमा म दशरथ कुमार मेहताको तर्फबाट 10 औँला जोडी आफ्नो मुटुको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सभापति महोदय सामु वन व्यवस्थापन विषयभित्र प्रवेश गर्न अनुमति चाहन्छु। घना बोट बिरुवा र झाडीले ढाकिएको क्षेत्र वन हो। वनमा रहेको जैविक र अजैविक समष्टि नै वन सम्पदा हो। यसमा रुख, जडीबुटी, जीवजन्तु, चराचुरुङ्गी, ढुङ्गा, माटो, गिटी, बलुवा आदि सबै वन सम्पदाभित्र पर्दछन्। नेपालमा 44.74% वन जङ्गल रहेका छन्। वन क्षेत्र 40.36% र बुटियान क्षेत्र 4.38% रहेका छन्। वन सम्पदाको महत्त्व काठ दाउरा सहज उपलब्ध र जीवन निर्वाहमा सहजता र फर्निचर लागि काठको उपलब्धता र फर्निचर उद्योगको विस्तार र रोजगारको सिर्जना यस क्षेत्रबाट हुन्छ। जडीबुटीको उपलब्धता, निर्यात र आय आर्जनमा सहयोग, प्राकृतिक प्रकोपबाट हुने क्षतिमा न्यूनीकरण गर्नका लागि वनबाट सहयोग लिन सकिन्छ। जैविक विविधता संरक्षण र पर्यावरण सन्तुलन कायम गर्न यस क्षेत्रबाट सहयोग जुटाउन सकिन्छ। वन जङ्गल वनजन्तुलाई वासस्थान र चरा क्षेत्रलाई उपलब्ध गराउन सकिन्छ। काठको व्यापार र सम्भावना उच्च बनाउन सकिने, जलवायु परिवर्तन प्रभाव न्यूनीकरण गर्न सकिने, मानवीय पर्यावरण पर्यटन प्रवर्धन एवं पर्यावरणीय पर्यटन यस क्षेत्रमा जुटाई आर्थिक उपलब्धि प्राप्त गर्न सकिने। वन विनाशका कारणहरू बाढी, पहिरो, भूकम्प, जलवायु परिवर्तन, नीतिगत परिवर्तन, दीर्घकालीन नीति र कार्यक्रम नबन्नु भएकाले यस क्षेत्रमा प्रभावकारी कार्यान्वयन नहुनु, आर्थिक कारण गरिबी, बेरोजगारी, सरकारले वन विकासमा आवश्यक बजेट नियोजन नगर्नु, प्रशासनिकरण, भ्रष्टाचार, अनुगमन र फितिलो र आवश्यक प्रशासनिक संरचना नहुनु, अन्य कारण वन विकास, फडानी, आगलागी, अतिक्रमण, खुला परिचालन, जनसङ्ख्या वृद्धि, अशिक्षा आदि हुन्। वन विनाशका प्रभावहरू वनजन्तुको वासस्थान नाश हुनु, खाद्यान्नको अभाव, कच्चा पदार्थको कटौती, जैविक विविधतामा ह्रास, प्राकृतिक प्रकोपमा वृद्धि, जलवायु परिवर्तनमा टेवा। वन व्यवस्थापनका उपायहरू तीव्र जनसङ्ख्या वृद्धि नियन्त्रण, वैकल्पिक ऊर्जाको नियन्त्रण, जैविक विविधताको संरक्षण, समुदाय रुख रोप्नु प्रोत्साहन गर्न सकिने, वन सम्बन्धी नीति नियम ऐन परिमार्जन र सरलीकरण गरी यस क्षेत्रमा कार्यान्वयन गर्न सकिने, स्टिलजन्य उद्योगहरूको प्रवर्धन गर्न सकिने, पूर्वाधारको निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गरी व्यवस्थापित सहरीकरण गर्न सकिने, जनचेतनाको अभिवृद्धि गर्न सकिने, वन सीमा अग्नि रेखाको व्यवस्थापन गर्न सकिने। वन व्यवस्थापन सम्बन्धी नेपाल सरकारले गरेको प्रयासहरू यस प्रकार रहेका छन्। वर्तमानको संविधानको प्रस्तावनामा।
धन्यवाद, धन्यवाद दशरथ मेहताज्यू, धन्यवाद दशरथ मेहताज्यू, धन्यवाद दशरथ मेहताज्यू। र
तपाईँको ठ्याक्क 3 मिनट पुगिसक्यो, त्यो कारणले।
उहाँको समय पुगिसकेको छ 3 मिनट। र त्यसपछि अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ दीपक खुस्बाज्यू। दीपक खुस्बा रेडी हुनुहुन्छ? दीपक खुस्बा रेडी हुनुहुन्छ? दीपक खुस्बा रेडी हुनुहुन्छ? दीपक खुस्बा सर रेडी हुनुहुन्छ?
दाइ, म अर्को, म दीपक कुमार मेहता लेखेको छु।
होइन, तपाईँ दीपक खुस्बा तपाईँ नै हुनुहुन्छ। तपाईँको फेसबुक आइडी दीपक खुस्बा, त्यहीबाट हामी गरिरहेको छौँ। दीपक खुस्बा तपाईँ हुनुहुन्छ।
ए, यस्तो हुन्छ।
र तपाईँको शीर्षक रहेको छ खेलकुद। सो भिडियो अन गर्नु होला।
हजुर, गर्दैछु।
रेडी हुनुहुन्छ दीपक सर?
रेडी छु।
ल 3, उहाँ हुनुहुन्छ दीपक खुस्बा, देवानगञ्ज 1 नम्बरदेखि, र उहाँको टपिक रहेको छ खेलकुद। 3 2 1 स्टार्ट।
मन बहलाउन, मनोरञ्जन गर्न वा व्यायाम गर्नको लागि गइने यस्ता खेलहरूलाई नै खेलकुद भनिन्छ। खेलकुद हाम्रो समाजमा बच्चादेखि आफ्नो समूहमा खेल्छ भने युवाहरू, युवा युवतीहरू आफ्नै समूहमा खेल्ने गर्छन्।
र बुढाबुढीहरू, बच्चाहरू र युवा युवती मात्र नभई बुढाबुढीहरूले पनि यदि खेलको अवस्था सुन्छ भने उहाँ पनि खेलमा जान, खेल्न र खेललाई खेलाउन भने जागरुक हुन्छ र तयार हुन्छ। खेलको बारेमा बुझ्नुहुन्छ, आफ्नो खेलले गर्दा, खेलकुदले गर्दा हाम्रो स्वास्थ्य हुने विभिन्न किसिमका समस्याहरूबाट हामीले टाढा रहन सक्छौँ, विभिन्न किसिमका रोगहरूबाट हामीले टाढा रहन सक्छौँ। खेलकुदले गर्दा हाम्रो मांसपेशी र हाडहरू मजबुत हुने हुन्छ भने त्यसबाट हामीले कुनै किसिमको समस्याहरू आउँदा त्यस्तो हुन सक्दैन। खेलकुदलाई अहिलेको समाजमा हेर्दा व्यावसायिक रूपमा पनि स्पष्ट पारिएको देखिन्छ। खेलकुदले गर्दा हाम्रो देशको विकासको एउटा मूल, देश विकासको एउटा आधार मान्यो भने त्यो पनि हामी त्यसलाई मान्न सक्छौँ खेलकुदबाट। किनकि हाम्रो देशमा अहिले त्यति विकास नभए पनि अरू देशहरूमा यस्तो खेलकुदले नै गर्दा अहिले कतिको अगाडि बढिसकेको छ भन्ने कुरा हामीले स्पष्ट देख्न सकिन्छौँ। खेलकुद हाम्रो समाजमा एउटा चुनौतीको विषय छ। खेलकुदमा हामी यदि लगानी गरिदियौँ भने अहिले हामीले त्यसबाट त्यस खेलकुद लागि बजेट बढीभन्दा बढी बजेट निकासा गरिदियौँ भने पक्कै पनि खेलकुदमा हाम्रो समाजबाट पनि जुन ठुलो चर्चित खेलाडीहरू रहेको छन्, जस्तै नेपालबाट र इन्डियाहरूबाट जस्तो रहेको छन्, त्यस्तो खेल खेल्ने व्यक्तिहरू, त्यस्तो मान्छेहरू हाम्रो समाजबाट पनि, हाम्रो गाउँबाट पनि निस्किन सकिन्छ। तर विडम्बना हाम्रो समाजमा खेल खेल्नको लागि त्यसो बजेटहरू छुट्याएको हुँदैन। हामीले कुनै खेल गर्न चाहन्छौँ भने त्यसको लागि कति दिन हामीले गाउँपालिका वडा कार्यालयमा गएर त्यसमा खेल खेलाउँछु भनेर हामीले त्यस्तो गरेर त्यहाँबाट बजेट निकाल्न सक्छौँ। तर सरकारबाट नै त्यस्तो छुट्याएको बजेट आएको भए हामीले त्यस्तो गर्नु पर्दैन थियो। खेलकुदबाट प्रसिद्ध भएका व्यक्तिहरूले विभिन्न किसिमका कम्पनीहरूका प्रचार प्रसारमा गएर पनि त्यहाँ नाम चर्चित भएका हुन्छन्। खेलकुद यस्तो हाम्रो देशको लागि, हाम्रो देशको लागि खेल यस्तो महत्त्वपूर्ण हो जसबाट हामीले जति हुनुपर्ने हो त्यसलाई हामीले बढाएर देश विकासमा पनि जान सकिन्छौँ। निष्कर्ष, मुलुकको खेलकुद विकास पनि तर त्यतिसुकै सम्भावना भए पनि राजनीतिका छायाले बारेको हुनाले हाम्रो खेल क्षेत्रमा पछाडि पर्दै गएको छ। यसलाई भन्ने दिशातर्फ सबैको ध्यान गयो भने पक्कै पनि खेललाई हामीले ठुलो बनाएर खेललाई गरेर अब देश विकास गर्न सक्छौँ। यति भन्दै धन्यवाद।
Start video on गर्नु। धन्यवाद, धन्यवाद दीपक खुस्वाज्यू। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, नेक्स्ट प्रतिस्पर्धी हुनुहुन्छ दीपक मेहताज्यू। दीपक मेहताज्यू र उहाँको टपिक रहेको छ शिक्षा र उहाँ देवानगञ्ज 2 बजारदेखि जोड्दै हुनुहुन्छ। दीपक मेहता रेडी हुनुहुन्छ? दीपक मेहता
एकैछिन म रेडी ल रेडी छु।
आवाज सुनिरहेछ तपाईँको? मेरो आवाज सुन्दै हुनुहुन्छ?
हेलो, म सुन्दैछु। हजुर चाहिँ मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, तपाईँको पनि आवाज सुनिरहेछ। फेरि कहाँ जानुभयो तपाईँ?
ल सुरु गरौँ त।
ल सर, रेडी, 3 2, तपाईँको टपिक शिक्षा, 3 2 1 स्टार्ट।
दण्डको बोधले देश त्रसित भयो, ज्ञानको ज्योतिले लोक शान्त भयो। शान्ति यो छाइदेऊ हाम्रो देशमा, शान्ति यो छाइदेऊ हाम्रो देशमा, प्रकाश छरिदेऊ, शिक्षा जगमगाइदेऊ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म दीपक मेहता नमन प्रकट गर्दै शिक्षा शिक्षकमा वक्तृत्व प्रस्तुत गर्दैछु। शिक्षा ज्ञान पाउने एक स्रोत हो। शिक्षा संसारमा समावेश छ, संसार शिक्षामा। कतियौँ ऋषिमुनिहरूले शिक्षा आर्जन गर्न आफ्नो घर त्यागिदिए। हामीले यो शिक्षा पुरै जगतबाट प्राप्त गर्न सक्छौँ। शिक्षालाई औपचारिक र अनौपचारिक गरी दुई भागमा बाँडिएको छ। अनौपचारिक शिक्षा भन्नाले हामी जन्मिन साथ परिवारले हामीलाई दिइने शिक्षालाई चाहिँ अनौपचारिक शिक्षा भनिन्छ। हामीलाई परिवारले आदर गर्न, ठिक बेठिक छुट्याउन सिकाउँछन्। साथै हामी प्रथम गुरु आमा बुवाबाट शिक्षा प्राप्त गर्छौँ, त्यसैलाई नै अनौपचारिक शिक्षा भनिन्छ। त्यसै गरी हामी अलिकति हुर्किएर विद्यालय स्तरमा पुग्दाखेरि हामीलाई गुरुहरूले अथाह ज्ञान दिनुहुन्छ। विज्ञान, प्रकृति, आकाश पाताल सम्पूर्ण ज्ञान प्राप्त गर्दाखेरि त्यसलाई चाहिँ औपचारिक शिक्षा भनिन्छ। आज हामी ढुङ्गे युगबाट आधुनिक युगमा आइपुग्यौँ, के त्यो शिक्षाले गर्दा होइन त? भनिन्छ शिक्षा नभएको मानिस सिंह र पुच्छर नभएको पशु सरह हो। हामी आधुनिक युगबाट, हामी ढुङ्गे युगबाट आधुनिक युगमा आएका छौँ, यो शिक्षाले गर्दा हो। म सम्झन्छु महोदय, म सम्झन्छु हाम्रा ती पुर्खाहरूले ढुङ्गे युगमा कति कष्ट सहेर जीविकोपार्जन गर्थे, के त्यो सुन्दाखेरि हाम्रो मुटु झिरिङ्ग हुन्छ। तर आजको युग हामी आनन्द साथ जीवन बिताइरहेका छौँ, हामी रमाइरहेका छौँ, हामी आनन्द साथ जीविकोपार्जन गर्छौँ, के त्यो शिक्षाले गर्दा होइन त? हामी असल शिक्षा प्राप्त गरेर भगवान कहलाउन सक्छौँ। उदाहरणवश गौतम बुद्ध, गौतम बुद्धले शिक्षा आर्जन गर्न आफ्नो गृह त्यागिदिए। गौतम बुद्धले अथाह ज्ञान प्राप्त गरे, अथाह शिक्षा प्राप्त गरेर ज्ञानको ज्योति संसारभरि फैलाए। के र कारण परिणामवश उहाँ आफूलाई भगवान कहलाउन थाल्नुभयो। त्यसै गरी भगवान गौतम बुद्धले शिक्षा प्राप्त गरेर आफूलाई भगवान ठहरिए। यदि हामीले नराम्रो शिक्षा प्राप्त गर्यो भने हामी नराम्रोतिर जान्छौँ, रावण कंस बन्न पुग्छौँ र आतङ्क फैलाउँछौँ। नेपालको सन्दर्भमा शिक्षाको कुरा गर्ने भने हाम्रो शैक्षिक प्रणालीलाई विश्वकै 10औं शिक्षाभित्र राखिएको छ। IEF, international education foundation, international education फाउन्डेसनले अनुसन्धान गरेको प्रमाण छ। के यो गर्वको कुरा होइन? हामी
धन्यवाद दीपक मेहताज्यू, तपाईँको समय चाहिँ सिद्धिसकेको छ। र नेक्स्ट टपिक, नेक्स्ट कन्टेस्टेन्ट रहेको छ हाम्रो गुलाबचन्द मेहताज्यू। गुलाबचन्द मेहता सर रेडी हुनुहुन्छ? गुलाबचन्द मेहताज्यू रेडी हुनुहुन्छ? गुलाबचन्द मेहता सर, सबै कन्टेस्टेन्ट निकाल्न एकचोटि। Gulabchand Mehta sir, last call for you. उहाँ हुनुहुन्न, सो उहाँलाई अब हामी एकछिन मात्रै सम्झिन्छौँ, एकपल्ट मात्रै सम्झिन्छौँ। उहाँ हस्पिटलमा हुनुहुन्छ, केही समय हामीले फोन पनि गरेको थियौँ। सो उहाँलाई हामी एउटा प्रायोरिटी दिने नै छौँ। र त्यसपछि गुलाबचन्द मेहता हामी अर्को जान चाहन्छौँ, जुगेश दास।
आउँदै हुनुहुन्छ जुगेश दास।
जुगेश दास उहाँ पनि जोइनिङ हुँदै हुनुहुन्छ। सो यतिखेर हामी बलराम मेहतालाई सम्झिन्छौँ। बलराम मेहता,
बलराम मेहता।
बलराम मेहता सर रेडी हुनुहोला? रेडी हुनुहुन्छ सर? बलराम मेहता सर रेडी हुनुहुन्छ?
उहाँ रेडी हुनुहुन्छ। उहाँको समस्या जससँग के अनुरोध गर्न चाहन्छु, उहाँको चाहिँ त्यहाँ आवाज कटिरहेछ कि उहाँ भिडियो अन गर्नुहुन्छ तर चाहिँ फोनमा बोल्नुहुन्छ, के यो पर्मिसन दिनुहुन्छ तपाईँहरू?
मनिष सर, तपाईँसँग एउटा रिक्वेस्ट छ, जस्तै कि बलराम मेहता अब त्यहाँ एउटा भिडियो अन छ, उहाँको फेस हेर्न सकिन्छ त्यहाँबाट।
हेलो भाइ।
हजुर।
हजुर।
म रेडी छु।
हजुर मनिष सर, एकचोटि तपाईँ अनम्युट हुनुहोला। जस्तै कि उहाँ बलराम मेहताको सर यो गर्न सकिन्छ हामीले, जस्तै कि उहाँको भिडियो अन छ, हामी हेरि पनि रहेछौँ उहाँ स्क्रिनमा, तपाईँ पनि हेर्न सक्नुहुनेछ उहाँलाई। तर उहाँले कल मार्फत यदि कुनै कुरा राख्न सक्छ, कल भनौँ न फोन कलबाट, र उहाँ तपाईँको भिडियो त्यहाँबाट हेर्न सक्नुहुनेछ, यस्तो हुन सक्छ?
भिडियो चाहिँ फेरि देखिनु पर्यो नि, भिडियो चाहिँ देखिनु पर्यो।
भिडियो सायद देखिन्छ। हजुर हजुर हजुर।
रोशन भाइ। त्यस्तो समस्याहरू भएकोलाई चाहिँ अब हामी पछि हेरौँला। अहिले चाहिँ ऊ जुगेश जोडिसक्यो, जुगेशलाई चाहिँ निरन्तरता दिउँ।
हजुर सर।
प्राविधिक समस्या हुनेहरूलाई पछिसम्म त त्यो आउन पनि सक्छ नि।
हुन्छ सर, हुन्छ सर।
पछि अन्तिम पछि चाहिँ हाम्रो यदि केही विकल्प भएन भने चाहिँ हामी सोचौँला। उहाँहरूलाई चाहिँ आफ्नो प्रयास चाहिँ गरिराख्न भन्नुहोस्, बरु घर नजिक छ भने बजारतिर आउन भन्नुहोस्, कतै खाली ठाउँमा गएर चाहिँ यदि नेटवर्क त्यसरी छ भने त्यहाँ चाहिँ गएर उहाँहरूलाई चाहिँ अहिले चाहिँ प्रयास गर्न भन्नुहोस्। अहिले चाहिँ अरूलाई चाहिँ निरन्तरता दिँदै गरौँ, त्यसरी त्यो माध्यमबाट जुट्नु।
ल सर।
हामी सामु हुनुहुन्छ जुगेश सर।
हुन्छ सर, नमस्ते। जुगेश दास उहाँ फेरि जोडिसक्नु भएको छ, जोइनिङ फेरि पनि हुनुभएको थियो उहाँ, र उहाँको टपिक रहेको छ वन व्यवस्थापन। जुगेश सर सुन्दै हुनुहुन्छ?
रोशन भाइ।
हजुर।
मलाई वन मात्र भनेको थियो, त्यही भएर मैले वन जस्तो त्यो गरेको छु। वन जङ्गलको बारेमा, व्यवस्थापनको बारेमा भन्नु भएको छैन, त्यही भएर म जे छ, मैले जे रेडी गरेको छु म भन्दैछु है।
हजुर हजुर, हुन्छ सर, वन व्यवस्थापन हामीले भनेको थियौँ वनबाट हुन्छ सर।
ल कन्टिन्यू गर्नु ल।
तपाईँले रेडी हुनुहुन्छ sir Jugesh sir?
Yes, I'm ready.
ल 3 2।
टुटे फुटेको आशामाथि नयन दुखीको निर, कहाँ कहाँको कता कताको मनको पीर। नमस्ते सम्पूर्ण साथीमा, म पब्लिक जुममा आइडीबाट जुड्नुभएको सम्पूर्ण म जुगेश कुमार दासको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मेरो विषय रहेको छ वन। सबभन्दा पहिला हामीले बुझ्नुपर्छ वन भनेको के हो। वन भनेको भूभागको एउटा ठुलो ठुलो हिस्सा जसमा विभिन्न प्रकार जात जातिका वृक्षहरू पाइन्छ। वनलाई जङ्गलको नामले पनि चिनिन्छ। कुनै पनि स्थलको प्राकृतिक भूभागलाई आधारमा यसलाई विभिन्न प्रकारको विभाजन गरिएको छ। नेपालको लगभग 40% भूभाग वनले ओगटेको छ। वनलाई विभिन्न वन्यजन्तु तथा चराचुरुङ्गीको वासस्थान रूपमा पनि लिइन्छ। जङ्गलले वातावरणमा स्वच्छ हावा पनि समेत प्रदान गरेको छ। नेपालमा ठुला ठुला जङ्गलहरू पाइन्छ। जङ्गलहरू भएकै कारणले नेपालमा प्राकृतिक रूपले सुन्दर सुन्दर देखिएको छ। नेपालको जङ्गलको सदुपयोग गर्न सकेमा नेपाल धनी र नेपाल सुखी हुन सक्छ। वनबाट हामीलाई थुप्रै फाइदाहरू छन्। उक्त महत्त्व बुझ्दा बुझ्दै पनि बढ्दो जनसङ्ख्याको कारणले दिन प्रतिदिन जङ्गलको विनाश भइरहेको पाइन्छ। महोदयज्यू, देशमा प्रजातन्त्र आएको जङ्गल आएपछि जङ्गल मास्ने क्रम बढी आएपछि जङ्गल मास्ने क्रम बढी नै आएको विनाश रहेको पाइन्छ। नेपालको हिमाली भेगदेखि तराईको मैदानसम्म प्राकृतिक वरदानको रूपमा प्राप्त नक्सा वनस्पतिको महत्त्व कति छ भन्ने कुरा पुष्टि गर्दछ। इन्धन के सामान्य जनजीवनमा आवश्यक पर्ने काठ, दाउरा, इन्धन तथा विभिन्न उद्योग व्यवसायको लागि आवश्यक उद्योग व्यवसायको लागि पर्ने कच्चा पदार्थ, पशुपालनको लागि चाहिने घाँस पात, चरन र पशुपन्छी तथा जनजीवनको लागि व्यवस्थापन नै वन सम्पदाको अभिन्न अङ्गको रूप। वन।
धन्यवाद।
धन्यवाद जुगेश दास सर, तपाईँको समय सिद्धिसकेको छ जुगेश दास सर। र त्यसपछि हाम्रो न्यू कन्टेस्टेन्ट हुनुहुन्छ ललन यादव, स्याबगञ्ज देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 5 देखि ललन यादव सरज्यू।
कुछो नहीं।
ललन यादव सरज्यू सुन्दै हुनुहुन्छ?
ई मतलब क्रम वाइज नहीं न,
हजुर सर नमस्ते।
हेलो जुगेश सर,
हेलो सर नमस्ते।
मतलब एते एगो बात के
हजुर सुन्दै हुनुहुन्छ मेरो कुरा?
सुनिरहेको छु सर।
जुगेश सरलाई अनम्युट गर्न भनिदिनु न।
जुगेश सर अनम्युट गरिदिनु होला।
ए म्युट गरिदिन है, म्युट।
म्युट। र ललन यादव सुन्दै हुनुहुन्छ सर? एकचोटि फेरि आफ्नो प्रतिक्रिया हेरिदिनु होला। ललन यादव सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
ल तपाईँको कुरा, हेलो,
हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ नि सर?
हजुर सर, तपाईँको कुरा पनि एकदम मजाले सुनिरहेछौँ हामी। सो रेडी हुनुहुन्छ त?
हजुर सर, रेडी छु।
र तपाईँलाई बेस्ट अफ लक छ र रेडी हुनुहोस्। श्री ललन यादव, देवानगञ्ज गाउँपालिका।
एकछिन एकछिन सर, भिडियो हेरिरहेको छु। एकछिन एकछिन, भिडियो हेरिराख्नु भएको छ।
हजुर सर, हजुर सर, भिडियो आइरहेछ तपाईँको। उहाँ स्याबगञ्ज देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 5 देखि जुड्दै हुनुहुन्छ ललन यादव।
र उहाँको टपिक रहेको छ कृषि र सिँचाइ व्यवस्थापन। सो रेडी हुनुहुन्छ? र 3 2 1 स्टार्ट।
उपस्थिति सम्पूर्णमा म ललन यादवको तर्फबाट सादर प्रणाम तथा सादर अभिवादन। अहिले पनि नेपालको 70% भन्दा बढी नेपालीहरू कृषिमा आश्रित छन्। यो नेपाल कृषि प्रधान देश भएर निर्णायक महोदयज्यूलाई म एउटा कुरा भन्न चाहन्छु। निर्णायक महोदयज्यू, आज मलाई नेपाललाई कृषि प्रधान देश भन्न पनि लाज लाग्दछ, किनभने ट्रेड एन्ड एक्सपोर्ट प्रमोसनको सेन्टरको अनुसार रिपोर्ट हेऱ्यो भने कम्तीमा 70% आयात खाद्य पदार्थ रहेको हुन्छ। अब भन्नुहोस्, म आफ्नो देशलाई कृषि प्रधान देश भनौँ कि नभनौँ? आज कृषि प्रधान देश मेरो नेपाल किन कृषि प्रधान देश नभएर कृषि प्रधान देश भयो? आज सोध्न मन लाग्दछ। निर्णायक महोदयज्यू, प्रत्येक दिन हाम्रो देश नेपालबाट 1500 देखि 2000 सम्म नेपाली भाइ दाजुभाइ तथा दिदीबहिनीहरू अर्को देशमा गएर आफ्नो रगत आफ्नो खुन पसिना कमाएर अरू खाडी देशमा आफ्नो रगत चुसाइराख्नु भएको छ। तर पनि यता 50 देखि 55 डिग्री सेल्सियसमा त्यही 50 देखि 55 लाखसम्मको नेपाली विदेशीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू कृषि हाम्रो परम्परागत पेसा हो, यसलाई जोगाइदिन हुन तथा हाम्रो जस्ता युवा तथा देशलाई आवश्यकता परेको छ, यसमा लागेर र अर्को पेसा विदेशियानीबाट जोगाउँ। आजको व्यस्त संसारमा हामी दिनरात भागदौड गरिरहेको छौँ कि आफ्नो नामका लागि कि फ्यामिलीका लागि हुन सक्छ, यो जीवनको दोस्रो पट्टा हुन सक्छ। पहिलो कुरा जुन मानिसलाई सधैँ अगाडि बढाउन बाध्य बनाइरहेको छ हुन्छ, त्यस्तो हो आफ्नो र आफ्नो परिवारका लागि दुई छाक पेट भर्न नियमित 3 करोड जनतालाई सधैँ अस्पताल नगए पनि नपर्ला र सधैँ अदालत नजान पर्ला। तर हाम्रो नेपालीहरूलाई दुई छाकको खाना चाहिरहेको हुन्छ। र अनि भन्दै कुलमा करिब अवसर हामी कस्तुरी जस्तै बनिरहेको छौँ। सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरी काम पुग्दैन खाना साँझो बिहान। अर्को सिँचाइ व्यवस्थापनमा म भन्न चाहन्छु, हाम्रो देश नेपाल के भन्छ पानीमा दोस्रो धनी देश हो, तर पनि पानी हुँदा हुँदा पनि यहाँको कृषि गर्ने मान्छेहरूलाई के गुनासो आइरहेछ। देवानगञ्ज गाउँपालिकामा पनि हेऱ्यो भने हाम्रोसँग नहर भए पनि तर पनि हामी पानीको उपयोग गर्न पाइरहेको छैनौँ, यहाँका किसानले पनि पाएका छैनौँ र हेरिरहेको पनि छौँ। यसका लागि हामी जति पनि किसानहरू छौँ सबै एकजुट भएर ड्यामको राम्रो सिँचाइ हुनुपर्छ, जसबाट हामी नेपालीहरूलाई पनि कृषि प्रधान देशलाई भन्न गौरवका साथ भन्न चाहन्छु र सधैँ यस्तै नाम लिनुपर्दछ भन्न चाहिरहेको छु। ड्याम बोर्डिङ भइदियो भने कम्तीमा हामी नदी नालाको पानीको प्रयोग गरेर हामी यदि नहरमा ल्याइदियो भने हामी नेपालीहरूलाई पनि पानी जुन भनिरहेछौँ गर्वका साथ हाम्रो।
धन्यवाद, धन्यवाद ललन यादव सरज्यू, तपाईँको समय सब अवधि सिद्धिसकेको छ र अब हामी नेक्स्ट कन्टेस्टेन्टतर्फ गइरहेछौँ र हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ
दाइ।
नेताजी।
साउन्ड केही पनि आएन, साउन्ड केही पनि आएन तपाईँको अगाडिदेखि, सायद म्युट गरेर बोल्नु भएको थियो, फेरिदेखि भन्नु होला।
हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ कविता मेहताज्यू।
कसको पालो हो?
उहाँ देवानगञ्ज गाउँपालिका वडा नम्बर 5 देखि जोड्दै हुनुहुन्छ र उहाँको शीर्षक रहेको छ वातावरण परिवर्तन। कविता मेहताजी रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
तपाईँको मेरो आवाज सुनिराख्नु भएको छ तपाईँले?
हजुर, सुनिरहेको छु।
तपाईँको पनि आवाज मजाले हामी सुनिरहेछौँ र यसपछिको कन्टेस्टेन्ट रहेको छ ओम प्रकाश मेहता, रेडी भइदिनु होला। So Kabita Mehta ready? 3 2 1 start.
नमस्कार, मेरो शीर्षक रहेको छ वातावरण परिवर्तन। वातावरणको शब्द सबै प्राकृतिक परिवेश जस्तै भूमि, हावा, बिरुवा, पशु, ठोस सामग्री, सूर्यलाइट, जङ्गल र अन्य चिजहरू हो। स्वास्थ्य वातावरण र प्राकृतिकको सन्तुलन साथसाथै साथमा बढ्दै पोषण र पृथ्वीमा रहेका सबै जीवित चिजहरू विकास गर्न मद्दत गर्छ। त्यस्तै गरी हाम्रो पूर्वजको वातावरण र अहिलेको वातावरणमा धेरै नै फरक रहेको छ। अहिलेको वातावरण बिग्रेको केही मानवले बनाएको टेक्नोलोजी विकासले धेरै तरिकामा प्रकृतिलाई बिगारिरहेको छ। संसारका प्राणीहरूमध्ये विवेकशील प्राणी मानिस नै भएकाले वातावरणलाई जोगाउन दायित्व उसकै हातमा रहेको छ। प्राकृतिक सम्पदाहरूलाई जोगाउने वातावरण संरक्षण गर्नु सबैका निम्ति एक हित रहेको छ। मानव जाति लगायत अन्य प्राणीहरूको जीवन वातावरणमै निर्मित भएकाले यसलाई संरक्षण गर्न अति नै आवश्यक रहेको छ। प्रकृति प्रदान गरेको स्वच्छ वातावरणकै भरमा मानिसको जीवन अडेको रहेछ, तर ऊ आफैले वातावरणलाई प्रदूषित तुल्याउने आफ्नै जीवनलाई छुट्याइरहेको छ। प्रकृतिका विरुद्धमा कोही पनि जान सक्दैन भन्ने कुरा थाहा हुँदा हुँदा पनि प्रकृतिमा असर गरिने कामहरू गरिरहेका हुन्छन्। त्यस्तै गरी उद्योग र कारखानाबाट निकै निस्किने फोहोर धुवाँ र दूषित पानीबाट हावा पानी दूषित भएपछि मानिसले आफू पूर्ण स्वस्थ बनेर बस्ने कल्पना गर्ने व्यर्थ हुन्छ। जस्तै इक्जाम्पलको लागि लिउँ, हाम्रो स्टिल सुगर मिलको अगाडि पानी राखेको पानी जम्दाखेरि त्यही बाटो हामी 5 मिनटमा क्रस गर्दाखेरि यस्तो गनाउँछ कि हामी नाक थुनेर जानुपर्ने हुन्छ। तर त्यहाँ बसेको मान्छेहरूलाई कस्तो असर परिरहेको होला, विभिन्न किसिमको रोगहरू आएर अति नै असर गर्दछ। त्यसै गरी हाम्रो बोट बिरुवाहरूलाई बोट बिरुवाबाट अक्सिजन प्राप्त गरी बाँच्ने आधार पाएको मान्छे तिनै बोट बिरुवाहरूलाई काट्न कोसिन्छ। मानिस स्वास्थ्य नै जीवन हो भन्ने कुरा कदापि बिर्सिनु हुँदैन। वातावरण स्वस्थ हुँदा अनि मात्र हामी स्वस्थ बन्न सक्छौँ भन्ने कुरालाई सबै मिलेर स्वास्थ्य वातावरणको संरक्षण गर्न आजको आवश्यकता नै हो। यसको संरक्षणका लागि कार्यान्वयन गर्न कसैले पनि कन्जुसाइ गर्नु हुँदैन। जुन काम गर्दा वातावरणमा नराम्रो असर पर्छ त्यस्ता कामहरू गर्नु नै हुँदैन। जस्तै परीक्षणको लागि बमहरू विस्फोटन गर्छ, त्यस्ता कामहरू त्यस्ताले गर्दा पनि हाम्रो वातावरण बिग्रिरहेको छ र हाम्रो पृथ्वीको तापक्रम पनि अत्यन्तै बढिसकेको छ। र त्यसै गरी प्रदूषित वातावरण हाम्रो मानव जाति र अन्य प्राणीहरूको लागि।
धन्यवाद कविता मेहताज्यू, तपाईँको समय सिद्धिसकेको छ। र त्यसै गरी र हाम्रो न्यू कन्टेस्टेन्ट हुनुहुन्छ ओम प्रकाश मेहताज्यू। र ओम प्रकाश मेहतापछि हाम्रो समय पनि सिद्धिसकेको छ जुमको। सो अर्को जुम यही लिङ्कमा फेरि पनि क्लिक गरेर जुममा जोडिदिनु हुनको लागि सम्पूर्ण साथीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। ओम प्रकाश मेहतापछि हाम्रो कट्ने छ र त्यसपछि फेरि पनि यही लिङ्कमा जोडिदिनु होला। ओम प्रकाश मेहता, सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुन्दैछु हजुर, मेरो आवाज कतिको जाँदैछ र भिडियो जाँदैछ कि छैन यति मात्र जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैजनासँग अनुरोध गरौँ।
सबैजनासँग पनि फेरि पनि अनुरोध गर्न चाहेँ, यसपछि हाम्रो ओम प्रकाश मेहता सके लगायत कटिनेछ र त्यसपछि फेरि अर्को लिङ्कमा जोडिदिनु होला। आजको टेक्निकल समस्या हाम्रो यो रहेको छ। सो ओम प्रकाश मेहता रेडी हुनु?
रेडी छु म।
3 ओम प्रकाश मेहता र तपाईँको टपिक रहेको छ उद्योग। 3 2 1 स्टार्ट।
घाँस बाँस कपासका निम्ति एउटा मात्र उद्योग छ आज। नमस्कार सबैमा, म ओम प्रकाश मेहता। आजको टपिक रहेको छ उद्योग। सिप साधन प्रयोग गरी साना तथा ठुला वस्तुहरूको उत्पादन गर्ने कार्यलाई नै उद्योग भनिन्छ। नुनदेखि सुनसम्मको वस्तुहरू उत्पादन गर्ने ठाउँ नै उद्योग हो। आज मैले यो सर्ट टाई लगाएर माइक्रोफोनको सहायताले तपाईँहरूको समक्ष बोलिरहेको छु। यो वस्तुहरूको उत्पादन गर्ने ठाउँ पनि उद्योग नै हो। नुनदेखि सुनसम्मको उत्पादन गर्ने वस्तु उद्योग हो भने म भन्न चाहन्छु, उद्योग स्थापना गर्नको लागि कुनै सुनको खानी र नुनको समुद्रको पानी मात्र हुनुपर्छ भन्ने जरुरी छैन। नेपाल जस्तो राष्ट्रमा पाइने 864 जातका जडीबुटीहरूले औषधिजन्य पदार्थहरू उत्पादन गरेर उत्पादन गरेर हाम्रो देशलाई इकोनोमिक कन्डिसनमा अगाडि बढाउन सकिन्छ। उद्योगको विकास भयो भने राष्ट्रको विकास हुन्छ। उद्योगको विकास भयो भने पर्यटन क्षेत्रको विकास हुन्छ। उद्योगको विकास भयो भने कृषि क्षेत्रमा विकास हुन्छ। उद्योगको विकासका निम्ति 2038 सालमा नेपाल सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गठन गरियो। तर अहिले हेर्नुपर्दा उद्घोषक महोदय, एकजना तराईका किसानले कच्चा पदार्थ उत्पादन गरेर उद्योगलाई दिए बापत पाइने रकम नपाएर काठमाडौँमा गएर अनसन बस्नु परेको छ। यस्तो समस्या आइरहँदाखेरि किसानहरूले कच्चा पदार्थ उत्पादन गर्न कतिको मनोबल उच्च हुन्छ त? उद्योगलाई व्यवस्थापन गर्नको लागि मन्त्रालयले, सरकारले पनि अवश्य ध्यान दिनुपर्ने कुरा हुन्छ। उद्घोषक महोदय, म भन्न चाहन्छु, राष्ट्रमा अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने हाम्रो छिमेकी राष्ट्र चीन उद्योगमा एक नम्बरमा आउने गर्दछ। किनभने उद्योगमा चीन अहिले एक नम्बरमा आउने गर्दछ। त्यहाँका धेरैजसो उद्योगहरू सञ्चालन भएको छ। अहिले भन्नुपर्दाखेरि अहिले यति कुरा बोल्दा बोल्दै मलाई रोकिरहेको छ। एउटा वस्तु जुन चाहिँ उद्योगबाट उत्पादन भएर मेरो हातमा म घडी लगाएको छु, यसले भनिरहेको छ तपाईँले बोल्ने टाइम सिद्धिँदैछ, तसर्थ मैले आफ्नो भनाइ रोक्नु पर्दछ। लास्टमा म भन्न चाहन्छु, उद्योग विकास गरौँ, अर्थतन्त्र बढाउँ। नमस्कार। नमस्कार।